मैले यस बिहानीमा मैले ल्याएको वचनको विषय छ डिलिङ विथ डिसअपोइन्टमेन्ट्स अथवा हाम्रो जीवनमा आउने निराशाहरूलाई हामीले कसरी सामना गर्ने। हाम्रो जीवनमा सधैँ सबै समयमा हामीले भने जस्तो कहिले पनि हुँदैन। मलाई जहाँसम्म लाग्छ कुरामा तपाईँहरू सहमति हुनुहुन्छ। धेरै निराशा कुराहरू हुन्छन् विभिन्न क्षेत्रहरूमा, विशेष गरिकन पेसाको क्षेत्रमा हामी यो बन्न चाहन्छौँ भन्छौँ, हामी अर्कै बन्न पुग्छौँ। पढाइको क्षेत्रमा हामी यो पढ्न चाहन्छौँ भन्छौँ, हामीलाई घटना, अवस्था, परिस्थिति, व्यक्तिहरूले हामीलाई भने जस्तो साथ दिँदैन। सम्बन्धको क्षेत्रमा पनि हामीलाई धेरै निराशा हुन्छ। प्राप्त गर्ने कुरामा पनि हामीलाई निराशा हुन्छ। हामी यो पाउन चाहन्छौँ, अरूसँग तुलना गर्छौँ, उसँग यो छ मसँग किन छैन। ती कुराहरू जब हामी प्राप्त गर्ने आशा गर्छौँ, हामी प्राप्त गर्न सक्दैनौँ। कहिलेकाहीँ हाम्रो लक्ष्य, उद्देश्य हाम्रो अभिभावकहरूसँग मिल्दैन। हामी एउटा कुरा गर्न चाहन्छौँ, एउटा व्यक्ति बन्न चाहन्छौँ, तर हाम्रो अभिभावकहरूको उद्देश्य, योजना भिन्नै हुन्छ। विशेष गरिकन प्रेमको सम्बन्धमा पनि कतिपय मानिसहरूले धेरै पटक धोका पाउँछन् पनि, भने जस्तो व्यक्ति पाउँदैन र आफूले रोजेको व्यक्तिले भनेको जस्तो गर्दैन, भनेको चाहेको जस्तो व्यवहार गर्दैन। हाम्रो जीवनमा यस्ता धेरै प्रकारका हामीले निराशाहरूको सामना गर्नुपर्छ। एक दिनको घटना थियो, एकजना व्यक्ति परमेश्वरको सेवा गर्ने उसले निर्णय गर्यो र परमेश्वरको सेवाकाईमा ऊ लाग्यो। पछि पास्टरी सेवाकाईमा ऊ लाग्दै थियो। पछि उसले एकजना स्त्रीलाई मन परायो। त्यसपछि उसले प्रार्थना गर्यो। प्रार्थना गरेपछि सबै कुराहरू मिल्दै गयो। मिल्दै गएपछि परमेश्वरले त्यो विवाहको दिन उनीहरूलाई दिनुभयो र उनीहरूको विवाह पनि भयो। र विवाहपछि उसले बच्चाहरूलाई एकदमै मन पराउँथ्यो र उसको ठुलो इच्छा थियो एक दिन चाहिँ परमेश्वरले हामीलाई सन्तान पनि दिनुहुनेछ। तर लामो समयसम्म उसको सन्तान भएन। सन्तान नभएपछि धेरै लामो समयसम्म उसले प्रार्थना गर्दै गयो। एक दिन परमेश्वरले उसको श्रीमतीको गर्भ पनि परमेश्वरले खोलिदिनु भयो अनि धेरै खुसी भयो। मण्डलीमा त्यो समाचार दियो, धेरै मान्छेहरू अति प्रसन्न भयो, धेरैले उसको लागि प्रार्थना गर्दै थियो। र त्यसपछि लगेर जब बच्चा जन्माउने बेला आयो, श्रीमतीलाई हस्पिटलमा लग्यो र हस्पिटलमा लगिसकेपछि अनि जब बच्चा जन्माइन्छ त्यसपछि एक्कासी त्यहाँ त्यो श्रीमती त्यहाँ रोएर बस्छ, मेरो बच्चा मलाई हेर्न देऊ, मेरो बच्चा मलाई हेर्न देऊ। किनभनेदेखिलाई जुन जन्मेको बच्चा थियो वास्तवमा यसलाई मङ्गोलोइड भन्छ। उसको मानसिक रूपमा त्यो बच्चा असन्तुलित थियो र उसले राम्रोसँग सोच्न सक्दैन थियो। र त्यस कारणले गर्दाखेरि त्यहाँ उपस्थित नर्सहरूको लागि एउटा गाह्रो थियो, कसरी चाहिँ अब उसलाई गएर सम्झाउने, आमालाई गएर सम्झाउने, किनकि भर्खर बच्चा जन्माएको कारणले गर्दा ऊ एकदमै कमजोरी छ, शिथिल छ। तर यो बच्चा तिमीले जन्माएको बच्चा चाहिँ वास्तवमा यसरी उसको दिमाग खराब छ भनेर भन्यो भनेदेखिलाई सायद उसले सम्हाल्न सक्दैन होला र उनीहरूले त्यो कुरा उसलाई भन्दैन, जुन कारणले गर्दा त्यहाँ छटपटाएर बसिरहेको हुन्छ, मेरो बच्चा मलाई हेर्न देऊ, मेरो बच्चा मलाई हेर्न देऊ। श्रीमानलाई थाहा थियो, तर श्रीमानलाई पनि त्यो आफ्नो श्रीमतीलाई भन्ने उसले हिम्मत गर्दैन। कसरी मैले भन्ने, यदि लामो समयसम्म हामीले प्रार्थना गरेको, परमेश्वरले प्रार्थनासहित गर्भ खोलिदिनु भयो, तर जुन बच्चा जन्म्यो त्यो बच्चाको दिमागले काम गर्दैन, थाहा छैन त्यो बच्चा कति समयसम्म बाँच्छ, त्यो बच्चाले कसरी परमेश्वरको काम गर्छ, कसरी महिमा गर्छ, उसलाई थाहा छैन। त्यस कारणले गर्दा उसले पनि आफ्नो श्रीमतीलाई गएर भन्ने हिम्मत गरेको हुँदैन। जुन बच्चा हामीले पायौँ त्यो बच्चा चाहिँ वास्तवमा अपाङ्ग छ, उसको दिमागले काम गर्दैन भनेर उसले त्यो हिम्मत गर्दैन। यदि तपाईँ त्यो अवस्थामा हुनुभयो भनेदेखिलाई तपाईँको प्रतिक्रिया त्यति बेला कस्तो हुन्छ, एकपल्ट विचार गर्नुहोस्। आज बाइबलमा एकजना व्यक्तिको बारेमा म तपाईँहरूको बिचमा बाँड्न चाहन्छु। त्यो व्यक्तिले पनि आफ्नो जीवनमा यस्ता धेरै निराशाका घटनाहरूको उसले सामना गर्नु पर्यो। 37 अध्यायमा हेऱ्यो भनेदेखिलाई हामी यहाँनिर पाउँदछौँ, उसको दाजुभाइहरू मध्येमा ऊ 11औँ ऊ पर याकुबका छोरा हो। 10 जना उसको दाजुहरू छन् र एकजना उसको भाइ छ। त्यस मध्येमा पनि उसको बाउ याकुबले युसुफलाई एकदमै नजिकसँग प्रेम गर्थ्यो, प्यार गर्थ्यो। अरू दाजुभाइको तुलनामा युसुफलाई उसलाई धेरै मन पराउँथ्यो। त्यति मात्र होइन, युसुफको लागि एउटा एकदमै उसलाई मनपर्ने, अर्नामेन्टेड भन्छ, एकदमै महँगो उसलाई पोसाक पनि उसको बाउले बनाइदिएको थियो। त्यति मात्र होइन, उसको दाजुहरूसँग ऊ भेडा बाख्राहरू चढाउँथे भन्ने कुरा 37 अध्यायमा उल्लेख गरेको छ। त्यसैले उसको जीवनीलाई हामीले हेऱ्यो भनेदेखिलाई अङ्ग्रेजीमा हामीलाई बुझ्न सजिलो छ, the pastor, the pit, the Potiphar, the prison and the palace. उसको जीवनलाई हामीले हेऱ्यो भनेदेखिलाई यो पिपीबाट सबभन्दा पहिला त ऊ एउटा आफ्नो बाउको मनपर्ने छोरा थियो र ऊ एउटा आफ्नो दाजुहरूसँग जङ्गलमा भेडा बाख्रा चराउने काम गर्थ्यो। तर भेडा बाख्रा चराउने कामको दौरानमा एक दिन उसले एउटा सपना देख्छ। त्यो सपना हो कि एक दिन उसको दाजुभाइहरूसँग ऊ खेतमा गएको हुन्छ। अनि त्यो खेतमा जाँदाखेरि त्यो अन्नको बिटाहरू सङ्कलन गर्ने क्रममा उसको दाजुभाइहरूको सबै अन्नको बित्ताले उसको अन्नको बित्तामा आएर दण्डवत गर्दछ भन्ने उसले सपना देख्दछ। फेरि एउटा अर्को सपना देख्छ कि चन्द्र सूर्यले पनि उसलाई दण्डवत गरेको र यद्यपि 11वटा ताराहरू आएर उसलाई दण्डवत गरेको उसले त्यो सपना देख्दछ। तर उसले गएर यो सपना कुरा आफ्नो दाजुलाई बटाइदिँदाखेरि झन् उनीहरूको डाहा बढ्दै जान्छ, एकपछि अर्को उनीहरूको डाहा बढ्दै जान्छ। एकातिर हेऱ्यो भनेदेखिलाई उसको बाउले अरू दाजुभाइहरू भन्दा पनि बढी युसुफलाई प्रेम गर्थ्यो, त्यसै पनि डाहा गर्थ्यो। र त्यसमाथि पनि युसुफले आफ्नो सपनाको कुरा बताइदिँदाखेरि चन्द्र सूर्यले पनि मलाई दण्डवत गरेको, 11वटा ताराहरूले मलाई दण्डवत गरेको, तिमीहरूको सबै अन्नको बितालाई मेरो अन्नको बितालाई आएर दण्डवत गरेको, यो सपनाको रहस्य बताइदिएपछि उनीहरू झन् ऊप्रति डाहा गर्न थाल्छ, उनीहरूले ईर्ष्या गर्न थाल्छ। र एक दिन चाहिँ उसको बाउले उसलाई पठाउँछ, तिम्रो दाजुहरू जङ्गलमा गएको छ भेडा बाख्रा चराउन र सेकेममा, र उनीहरूको अवस्था कस्तो छ तिमी गएर हेरेर आऊ भनेर पठाउने क्रममा दाजुभाइहरूले निर्णय गर्छ, अब यो स्वप्नदर्शीलाई हामीले मार्नुपर्छ, किनभनेदेखिलाई बाउले यसलाई बढी प्रेम गर्ने मात्र होइन, यसले फुर्ती गर्छ कि हामीले चाहिँ उसलाई दण्डवत गर्ने भन्ने यो सपनाको कुरा उसले गर्छ। यो को हो यो स्वप्नदर्शी, त्यसले यसलाई सिध्याइदियो भनेर उसलाई चाहिँ त्यहाँ उनीहरूले मार्ने षड्यन्त्र गर्छ। तर त्यसमध्येमा पनि जेठो दाजु रुबेनले उसलाई बचाउने उद्देश्यले होइन यसलाई मार्न चाहिँ नमारौँ, तर एउटा खाल्डोमा लगेर हामी हालिदिउँ भनेर उसलाई लगेर खाल्डोमा हालिदिन्छ। अनि खाल्डोमा त्यहाँ पढ्दाखेरि उसले अनुरोध गर्छ, कृपया मलाई यहाँबाट निकाल्नुहोस्, मलाई नमार्नुहोस् भनेर अनुरोध गर्दाखेरि उसको दाजुहरूले उसको कुरा सुन्दैन। त्यति मात्र होइन, पछि यहुदाले त्यहाँ सुझाव दिन्छ, अब यसलाई चाहिँ हामीले बेचेर पठाइदियौँ, नभने त्यहाँ इस्माइलीहरू व्यापारको दौरानमा त्यो बाटो भएर आउँछ अनि उसले युसुफलाई इस्माइलीहरूको हातमा एउटा अपरिचित देशमा बेचेर पठाउँछ। एउटा धनी बाउको एकदमै मनपर्ने छोरा भएर बसेको व्यक्ति, एकदमै बाउले मनपर्ने भने जस्तो उसको इच्छा, उसको सपना त्यहाँ पुरा हुँदैछ। भविष्यमा उसको कत्रो सपना थियो होला, किनभने बाउले मन पराउँथ्यो, त्यसमाथि पनि सम्पन्न परिवारमा ऊ जन्मेको भने जस्तो सबै कुराहरू छ। र एउटा सपना बोकेर बसेको व्यक्ति एक्कासी अब खाल्डोमा पर्छ र खाल्डोबाट एउटा अपरिचित देशमा उसलाई बेचेर लान्छ। त्यसपछि लगेर पोतिफरको घरमा उसलाई त्यहाँ बिक्री गरिदिन्छ। एउटा अपरिचित देशमा, अपरिचित परिवारमा, अपरिचित वातावरणमा अब ऊ एउटा दासको रूपमा त्यहाँ उसलाई जिउन त्यहाँ बाध्य हुन्छ। यो कुरा उसले आफ्नो जीवनमा कहिले पनि उद्देश्य बनाएको थिएन, उसले योजना गरेको थिएन र उसले जीवनमा यो घटना, अवस्था, परिस्थिति आउँछ भनेर उसले कहिले पनि सोचेको पनि थिएन। र त्यति मात्र होइन, जब पोतिफरको घरमा काम गर्दै गर्दाखेरि उसको श्रीमतीले उसलाई मन पराउँछ, किनकि युसुफ हेर्नमा एकदमै सुन्दर र त्यसमाथि पनि घरमा उसले एकदमै इमान्दारीपूर्वक काम गरेको कारणले गर्दाखेरि उसलाई त्यहाँनिर उसको मालिकले एकदमै महत्त्वपूर्ण सबै घरको काम जिम्मा उसलाई लगाइदिएको हुन्छ। तर पोटिफरको श्रीमतीले उसँग व्यभिचार गर्ने मन गर्छ, उसँग सुत्ने विचार गर्दछ। तर युसुफको लागि यो ग्रहण योग्य छैन। उसले भन्छ, कसरी मेरो मालिक र मेरो परमेश्वरको विरुद्धमा मैले पाप गर्ने? मेरो मालिकले यत्रो मलाई विश्वास गरेर मलाई आज यो स्थानमा राखिदिनु भएको छ, यो सबै कुरा मेरो अधीनमा छ, मेरो नियन्त्रणमा छ। अब आएर चाहिँ कसरी मैले मेरो मालिकलाई धोका दिने, यो हुन सक्दैन भनेर बारम्बार युसुफ भाग्ने कोसिस गर्दाखेरि एक दिन चाहिँ नि उसलाई समातेर जबरजस्ती गर्ने कोसिस गर्छ, आफ्नो त्यो लुगा छोडेर भागेर जान्छ। अनि जब उसको लोग्ने फर्केर आएपछि पोतिफरको श्रीमतीले भिन्नै कथा बढाउँछ। उसले भन्छ, तपाईँले आएको त्यो हिब्रू केटाहरू कस्तो खालको केटा, त्यसले मलाई जबरजस्ती गर्ने कोसिस गर्यो, मलाई उसले लुटपाट गर्ने कोसिस गर्यो, त्यस कारणले गर्दा यो हिब्रूलाई हामीले छोड्नु हुँदैन। अब त्यो पोटिफरलाई रिस उठ्नु स्वाभाविकै हो। मैले उसलाई यति धेरै आदर सम्मान दिएर नोकर जस्तो व्यक्तिलाई मानवको व्यवहार गरेर मेरो घरको सबै जिम्मा लाउँदा लाउँदै पनि मेरो परिवारमा मेरो श्रीमतीसँग यस्तो व्यवहार गर्छु भने यसलाई बाँकी राख्नु हुँदैन। गएर उसलाई लगेर झ्यालखानामा लगेर राखिदिन्छ। फेरि उसको जीवनमा एउटा ठुलो भुइँचालो आउँछ। युसुफको जीवनमा एउटा राम्रो जीवन उसले जिउन सुरु गरेको हुन्छ। यद्यपि एउटा अपरिचित देशमा उसलाई बेचेर लग्यो, दास भएर जिउनु पर्ने अवस्था थियो, तर त्यहाँ पनि एउटा मानवीय व्यवहार उसले गर्न थाल्यो। उसको जीवन सहज रूपमा, सरल रूपमा व्यतीत हुँदै थियो। तर त्यो अवस्थामा पनि उसमा एउटा नचाहिने आरोप लगाएर झ्यालखानामा लगेर उसलाई त्यहाँनिर राखिदिन्छ। तर झ्यालखानामा पनि उसको बानी व्यवहार राम्रो भएको कारणले गर्दा त्यो हाकिमले उसलाई प्रमोसन गरिदिन्छ, सबै कुरा उसको हेरचाहमा राखिदिन्छ, किनकि उसले सेवाको भावनाले त्यहाँ काम गरिरहेको हुन्छ। र त्यही झ्यालखानामा फेरि राजाको, मिश्र देशको राजाको फिरौनको चाहिँ नोकर पनि त्यहीँ राखेको रहेछ। अनि त्यो नोकरले एक दिन सपना देख्छ। त्यो सपना देखेको कारणले ऊ एकदमै विचलित हुन्छ, उसलाई थाहा छैन के हुने हो, मेरो जीवनमा के आइपर्ने हो। तर युसुफले त्यो सपनाको रहस्य उसले बताइदिन्छ। यो सपनाको रहस्य चाहिँ अबको 3 दिनमा राजाले तिमीलाई यहाँबाट छुटकारा दिलाउनेछ र तिमीलाई प्रमोसन गरेर उसको प्रमुख व्यक्ति तिमीलाई बनाउँछ। राजाको पिलाउने, पियाउने अथवा विशेष गरिकन पेय पदार्थको जिम्मा लिने व्यक्ति भनेको एकदमै महत्त्वपूर्ण जिम्मा हो त्यो, किनभने उसले चाह्यो भने राजाले मार्न सक्छ, किनभने उसले कुनै कुरा पोइजन हाल्यो भने राजा त्यहाँ मर्छ। त्यो एकदमै जिम्मेवारी त्यो वहन गरेको व्यक्ति राजाले अब तिमीलाई फेरि त्यो ठाउँमा नियुक्ति गर्छ। त्यसैले तर जब तिमी दरबारमा जान्छौ, कृपया राजा कहाँ मेरो केसलाई तिमीले प्रस्तुत गरिदिनु र मेरो अवस्थालाई बताइदिनु र त्यस कारणले गर्दा म माथि अन्याय भएको छ, मलाई यहाँबाट निकालिदिनु भन्ने उसले अनुरोध गर्छ।
तर त्यो अनुरोधलाई उसले बिर्सिन्छ। जब त्यहाँबाट उसले युसुफले भने जस्तै उसको सपना त्यहाँनिर पुरा हुन आउँछ, उसले त्यहाँबाट निकाल्छ। राजाको जन्मदिनको समयमा राजाले उसलाई अब एकदमै माथिल्लो दर्जामा फेरि प्रमोट गरिदिन्छ। र त्यो समयमा जब 2 वर्षसम्म पनि त्यो व्यक्तिले युसुफलाई सम्झना गर्दैन। फेरि यहाँ युसुफलाई अर्को एउटा समस्या, त्यत्रो मैले विश्वास गरेको व्यक्ति, मैले सेवा गरेको व्यक्ति, ऊ यति निराशा थियो, आपद विपदको समयमा त्यो सपनाको रहस्य मैले बताइदिएँ, आज यो मित्रले पनि मलाई बिर्स्यो, मलाई याद गरेन, अब मेरो भविष्य के हुने हो भने त्यो परिस्थितिमा त्यहाँनिर युसुफ बसिरहेको थियो। तर 2 वर्ष बितिसकेपछि फेरि त्यो राजाले एउटा सपना देख्छ, दुईवटा सपना देख्छ। त्यो सपनाको कारणले ऊ एकदमै विचलित हुन्छ। अब के चाहिँ आइपर्ने हो भन्ने बारेमा उसले आफ्नो मिश्र देशका सबै मन्त्रतन्त्र गर्नेहरू, त्यहाँ बिजुवाहरू अथवा त्यति बेलाका जोखना हेर्नेहरू सबैलाई त्यहाँ बोलाइ पठाउँछ, सोध्छ यो सपनाको रहस्य के हो भन्दाखेरि कसले पनि बताउन सक्दैन। राजा एकदमै निराश हुन्छ। अनि त्यति बेला यो व्यक्तिले राजाको विशेष गरिकन पेय पदार्थको जिम्मा लिने, राजालाई पियाउने भन्छ, त्यो जिम्मा लिने व्यक्तिले याद गर्छ, यति बेला आजभन्दा 2 वर्ष अगाडि त्यो समयमा पनि मेरो अवस्था यस्तै थियो, यो सपनामा म एकदमै विचलित थिएँ, मलाई थाहा थिएन यसको रहस्य के हो, के हुन आउँछ भन्ने बारेमा। एकजना व्यक्ति चाहिँ यस्तो थियो जसले यसको रहस्य बताइदियो र त्यो नै मेरो जीवनमा हुन आयो। त्यस कारणले गर्दा राजालाई भन्छ फिरौनलाई, अनि राजा एकजना यस्तो व्यक्ति मैले देखेको छु, यहुदी हो वास्तवमा, तर त्यो यहुदी भए तापनि उसमा चाहिँ यस्तो सपनाको रहस्य बताउने बुद्धि छ, ज्ञान छ, उसैले तपाईँको सपनाको रहस्य बताइन्छ। राजाले बोलाइ पठाउँछ। बोलाइ पठाएपछि नभन्दै यो युसुफले उसको त्यो सपनाको रहस्य सबै बताइदिन्छ। अबको 7 वर्ष चाहिँ एकदमै सहकालको समय हुनेछ, prosperity, the time of prosperity, यति धेरै उन्नति हुनेछ, उब्जनी हुनेछ, सहकाल हुनेछ। तर त्यसपछिका वर्षहरू यति धेरै अनिकालको समय हुनेछ, त्यो सहकालको समयलाई पनि मानिसहरूले बिर्सी पठाउँछ। एकताका हाम्रो समयमा यस्तो आशिष थियो, यति धेरै हामी सम्पन्न थियौँ भने त्यो सत्यतालाई पनि मानिसहरूले बिर्सी पठाउँछ, किनकि त्यो सहकालभन्दा पनि त्यो अनिकालको समय अति नै दयनीय, अति नै कठिनाइ हुन्छ। त्यस कारणले गर्दा महाराजा यसको लागि चाहिँ हामी तयारी हुनुपर्छ। यो सहकालको समयमा हामीले बुद्धि पुर्याएर हामीले यो अन्नहरू, हामीले हाम्रो यो धनहरूलाई सही प्रकारले हामीले सम्हालेन भनेदेखिलाई यो हाम्रो लागि अति नै दुर्भाग्य हुन्छ। त्यस कारणले गर्दा एकजना यस्तो व्यक्ति छान्नुहोस् जसले यो सबै कुरालाई सम्हाल्न सक्छ र यो अनिकालको समयमा पनि मानिसहरूलाई जिउने एउटा आधार बनाउँछ। राजाले जब यो कुरा सुन्छ ऊ बडो प्रसन्न हुन्छ, उसको लागि एकदमै खुसीको कुरा हो, किनभनेदेखिलाई सपनाको रहस्य मात्र उसले बताइदिएन, यसको समाधान के गर्ने भन्ने बारेमा पनि त्यो उपाय बताइदियो। अनि फिरौनको लागि युसुफ जस्तो उपयुक्त व्यक्ति त्यहाँ को हुन सक्छ? अनि उसले भन्छ यो सबै जिम्मेवारी युसुफ अबदेखि तिम्रो नै, म पछि यो देशमा एकजना व्यक्ति छ, त्यो तिमी नै हो, तिमीले नै यसको जिम्मा ल्याऊ र तिमीले नै यो सबै कुराहरू सम्हाल। नभन्दै युसुफले त्यो सबै कुराहरू त्यहाँ सम्हाल्छ र सम्हालेपछि त्यो अनिकालको समयमा पनि त्यहाँ मानिसहरू त्यहाँ बाँच्न सफल हुन्छ। त्यति मात्र होइन, उसको आफ्नै दाजुहरू पनि अनिकालको कारणले गर्दा अन्न किन्नको लागि मिश्र देशमा आउँदाखेरि युसुफले प्रकट गर्छ, वास्तवमा त्यो कुटपिट गरेर बेचेर पठाएको वास्तवमा त्यो भाइ चाहिँ उही हो भन्ने कुरा जब त्यहाँ प्रकट गर्छ, दाजु एकदमै विचलित हुन्छ त्यहाँनिर। अब यो भाइले चाहिँ के गर्ने हो, किनकि मिश्र देश त्यति बेलाको अहिलेको अमेरिका जस्तो एकदमै शक्तिशाली देश, एकदमै सम्पन्न देश, त्यो ठाउँमा पुगेर मात्र होइन, त्यो ठाउँको अब शक्तिशाली देशको एउटा शक्तिशाली व्यक्तिको रूपमा त्यहाँनिर ऊ परिणत भएको छ। तर त्यति बेला उसको बाउ मरिसक्यो। मरिसकेपछि अब यो दाजुलाई थाहा छ कि अब यो छोराले हामीलाई सिद्ध्याउँछ, यो भाइले अब हामीलाई सिद्ध्याउँछ, किनकि हामीले दुर्व्यवहार गरेका थियौँ। उनीहरूको बिचमा सल्लाह हुन्छ। उत्पत्ति 49 अध्यायमा हामीले हेर्ने भनेदेखिलाई उनीहरूले भन्छ, हाम्रो बाउ जीवित छँदा नै तिमीलाई एउटा भन्नुभएको थियो कि तिमीले आफ्नो दाजुहरूलाई क्षमा गर्नुपर्छ, कृपया क्षमा गर्नु। जब चाहिँ त्यो कुरा युसुफलाई भनिन्छ, युसुफ त्यति बेला रुन्छ, किनकि उसलाई थाहा छ उसको दाजुहरूले उसप्रति कस्तो व्यवहार गरेको थियो। उसले आफ्नो बाउलाई गुमाएको थियो, मनपर्ने बाउ, आफ्नो परिवार, आफ्नो त्यो समाजलाई उसले गुमाएको थियो, उसको सपना चकनाचुर भएको थियो, उसको एउटा उद्देश्य लक्ष्यमा त्यहाँ एउटा ठुलो बाधा आएको थियो उसको दाजुहरूको दुर्व्यवहारको कारणले गर्दाखेरि। तर त्यसको बावजुदमा पनि जब ऊ एउटा शक्तिशाली देशको शक्तिशाली व्यक्तिको रूपमा परिणत हुन्छ, उसले भन्छ, तिमीहरूले कुभलो चितायो मेरो जीवनमा, तर जुन परमेश्वरमा म विश्वास गर्छु त्यो परमेश्वरले यो मानिसहरूलाई बचाउनको लागि उहाँलाई भलाइमा परिणत गर्नुभयो। त्यसले तिमीहरू नडराऊ, त्यसले मैले तिमीहरूलाई बदला लिन्छु भन्ने कुरामा तिमीहरू चिन्ता नगर, तिमीहरूको सबै बालबच्चाहरू लिएर आओ, म तिनीहरूको हेरचाह गर्छु। अनि यो प्रकारको व्यवहार यहाँ युसुफले गर्छ। र 50 बीचमा उसको जीवनमा उसले भोगेको सबै अनुभवको आधारमा उसले अन्तमा निष्कर्षमा भन्छ, जुन परमेश्वरमा म विश्वास गर्छु त्यो परमेश्वरले यो सबै परिस्थितिहरूलाई परमेश्वरले भलाइमा परिणत गर्नुभयो। तर त्यसको रहस्य के हो भन्ने बारेमा तीनवटा कुरा आज यहाँको बिचमा म बाँड्न चाहन्छु। सबभन्दा पहिला त हामी यहाँ हेर्दछौँ, युसुफले परमेश्वरमा भरोसा गरे। यो जतिसुकै विकराल अवस्था परिस्थितिमा पनि उसले परमेश्वरमा शङ्का गरेन के वास्तवमा मैले विश्वास गरेको परमेश्वर साँचो हो र साँचो हो भने किन आज म इमान्दारी हुँदा हुँदै पनि किन म आज झ्यालखानामा परेँ? आज म मेरो बाउको प्यारो छोरा हुँदा हुँदै पनि कसरी म खाल्डोमा परेँ? खाल्डोबाट म कसरी एउटा अपरिचित देशमा नोकरको रूपमा, दासको रूपमा मैले काम गर्नु पुग्यो र नोकरको रूपमा काम गर्दा पनि, इमान्दारीपूर्वक मैले काम गर्दा गर्दै पनि मलाई लगेर झ्यालखानामा लगेर हालिदियो र झ्यालखानामा पनि मैले मेरो मित्रहरूको लागि मैले भलाइ नै गरेको थिएँ, तर यो मित्रहरूले पनि मलाई बिर्सिदिए। खोइ कहाँ परमेश्वर कहाँ हुनुहुन्छ? यदि परमेश्वर हुनुहुन्छ भने किन मेरो अवस्था यस्तो? उसले जीवनमा कहिले पनि परमेश्वरको अस्तित्वमा, परमेश्वरको भलाइमा, परमेश्वरप्रतिको भरोसामा उसले कहिले पनि शङ्का गरेन। निरन्तर त्यहाँनिर बाइबलमा उल्लेख गरेको छ, परमेश्वर युसुफको साथमा हुनुहुन्थ्यो, परमेश्वर युसुफको साथमा हुनुहुन्थ्यो। 4 पद त्यहाँ उल्लेख गरेको छ, परमेश्वर युसुफको साथमा हुनुहुन्छ। 8 पद त्यहाँ परमेश्वरको नामको उल्लेख गरेको छ। यद्यपि त्यो अन्धकारको समयमा पनि, त्यो विकराल अवस्थामा पनि परमेश्वरले युसुफलाई साथ दिँदै हुनुहुन्थ्यो। परमेश्वरले आफ्नो योजना त्यहाँ पुरा गर्दै हुनुहुन्थ्यो। पहिलो कुरा, युसुफले निरन्तर परमेश्वरमा भरोसा गरे। He trusted God. दोस्रो कुरा, हरेक घटना अवस्था परिस्थितिलाई उसले सेवाको रूपमा लियो। जब उसलाई बेचेर पठायो पोतिफरको घरमा, उसले इमान्दारीपूर्वक सेवा गरे। जब उसलाई झ्यालखानामा लग्यो, झ्यालखानामा पनि उसले सेवा गरे। त्यसले जीवनको हरेक विकराल अवस्थामा पनि अरूहरूको सेवाको लागि उसले आफ्नो जीवन व्यतीत गरे, तर आफ्नो स्वार्थीको लागि म यहाँबाट कसरी भाग्ने, म यहाँबाट कसरी उम्कने भन्ने आफ्नो स्वार्थीको कुरा उसले सोचेर बसेन। हरेक अवस्था परिस्थितिमा उसले निरन्तर मानिसहरूको सेवा गरे। र त्यति मात्र होइन, तेस्रो कुरा चाहिँ उसले आफ्नो इमान्दारितामा कहिले पनि उसले सम्झौता गरेन। युसुफले वास्तवमा उसले सर्टकट बाटो उपाय रच्न सक्थ्यो, खोज्न सक्थ्यो। उसले पोतिफरको स्वास्नीको पक्षमा ऊ जिएको भनेदेखिलाई त्यो सबै सम्पत्ति सारो उसको हुन्थ्यो होला। उसको बाउभन्दा पनि धनी थियो पोतिफर, एउटा शक्तिशाली देशको एउटा कमान्डर हो त्यो। त्यस कारणले गर्दा उसले चाहेको सपना, उसले चाहेको कुराहरू उसले त्यहाँनिर प्राप्त गर्न सक्थ्यो। तर त्यसको बावजुदमा पनि उसले कहिले पनि आफ्नो इमान्दारितामा, नैतिकतामा उसले सम्झौता गरेन। He was a man of total integrity. पूर्ण रूपमा परमेश्वरमा समर्पित भएर शुद्धतामा जिउने व्यक्ति। त्यस कारणले गर्दा ऊ एउटा शक्तिशाली देशको शक्तिशाली व्यक्तिको रूपमा परिणत भयो। जब परमेश्वरमा हामी भरोसा गर्छौँ, यसले केले सहायता गर्छ? पहिलो कुरा त परमेश्वरमा भरोसा गर्ने व्यक्तिहरूमा कहिले पनि टिटोपन हुँदैन। जतिसुकै मानिसहरूले हामीलाई धोका दिए तापनि, जतिसुकै मानिसहरूले हामीलाई नबुझे तापनि, जतिसुकै हाम्रो सपनाहरू पुरा नभए पनि यी मानिसहरूप्रति हामी वितृष्टित भएर जिउनबाट हामीलाई यसले जोगाउँदछ। युसुफको जीवनमा पनि त्यो खाल्डो त्यहाँनिर खाली थियो, त्यहाँ पानी छैन, त्यहाँ परमेश्वर हुनुहुन्थ्यो, किनकि परमेश्वरले नै त्यहाँनिर त्यो पानी त्यहाँनिर सुकाइदिनु भएको थियो। त्यो पानी भइरहेको युसुफ त्यहाँनिर मर्थ्यो। इस्माइलीहरू व्यापारको सिलसिलामा आएको थियो, त्यो परमेश्वरको उद्देश्य थियो, किनभनेदेखिलाई इस्माइलीहरूले या युसुफलाई नलगेको भनेदेखिलाई त्यो खाल्डोमा खाना नपाएर युसुफ त्यहाँनिर मर्थ्यो होला। पोतिफरको घरमा त्यहाँ काम गर्नु पर्यो, दासको रूपमा त्यहाँ परमेश्वरको उद्देश्य थियो। झ्यालखानामा त्यहाँ जानु पर्यो, त्यहाँ परमेश्वरको उद्देश्य थियो। आफूले सेवा गरेको व्यक्तिले 2 वर्षसम्म उसलाई बिर्से, त्यहाँ पनि परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरले आफ्नो उद्देश्य, परमेश्वरले आफ्नो योजना उसको जीवनमा पुरा गर्दै हुनुहुन्थ्यो। यो कुरालाई युसुफले बिर्सेको थिएन। त्यस कारणले गर्दा जब हामी परमेश्वरमा भरोसा गर्छौँ, हामीलाई मानिसहरूको तितोप्रतिको तितोपनबाट हामीले छुटकारा पाउँछौँ। त्यति मात्र होइन, जब परमेश्वरमा भरोसाको हामी जीवन जिउँछौँ, जहिले पनि गाह्रो अप्ठ्यारो परिस्थितिमा पनि अघि बढ्ने हामीलाई साहस मिल्छ, परमेश्वरबाट हामीलाई सान्त्वना मिल्छ। किनकि हामीलाई थाहा छ, संसारले हामीलाई नराम्रो व्यवहार गरे तापनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यदि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ भने को चाहिँ मेरो विरुद्धमा हुन सक्छ? परमेश्वरले एक दिन भलाइ गर्नुहुन्छ, परमेश्वरले एक दिन यो सबै परिस्थितिलाई भलाइमा परिणत गर्नुहुन्छ। यस कारणले गर्दाखेरि जुनसुकै गाह्रो अप्ठ्यारो परिस्थितिमा पनि हामीलाई निरन्तर परमेश्वरमा अघि बढ्ने हामीलाई हौसला मिल्छ। अघि मैले भनेको त्यो घटना कथा सिद्धिएको छैन। जब यो व्यक्ति आफ्नो श्रीमतीलाई कसरी भन्ने भन्ने चिन्ता लिएर जब त्यहाँ एकदमै पीडित भएर त्यहाँनिर बसिरहेको थियो, जब श्रीमती रुँदै थियो, वास्तवमा उसले श्रीमतीलाई साथ दिनु पर्थ्यो, तर पनि ऊ आफैमा पनि एकदमै पीडा थियो, किनकि पहिलोपल्ट जन्मेको यो छोरा, उसको दिमागले काम गर्दैन, उसको ब्रेन एकदमै डेड छ, अब ऊ एकदमै अपाङ्ग भएर जन्मेको छ, कसरी अब मेरो श्रीमतीलाई भन्ने, उसलाई जवाफ छैन। अनि मण्डलीमा गएर जाँदै गर्दाखेरि त्यति बेला मण्डलीमा एउटा प्रचारक थियो, डाक्टर ब्यान हाउस भन्ने चाहिँ, अनि उसले वचन प्रचार गर्दै थियो। अनि प्रचार गर्ने क्रममा उसले त्यति बेला वचनबाट उसले यो दुईवटा पदहरू त्यहाँबाट उसले भन्दै थियो। प्रस्थान 4:11 तब परमप्रभुले तिनलाई भन्नुभयो, मानिसको मुख कसले बनायो? मानिसलाई लाटो वा बहिरो कि देख्ने वा अन्धो कसले बनाउँछ? के म परमप्रभुले नै होइन र? र पछि रोमीको 8:28 पनि उसले त्यहाँ भनिरहेको हुन्छ, तर हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरू र उहाँका इच्छाअनुसार बोलावट पाएकाहरूका निम्ति सब कुरा मिलेर नै तिनीहरूका भलाइका निम्ति काम गर्दछ। जब यो वचनको खण्ड उसले सुन्छ, उसले भन्दछ, मैले आज परमेश्वरबाट जवाब पाएँ, परमेश्वरले आज भलाइको निम्ति यो मलाई दिनुभएको यो छोरा छ। कसरी भलाइ हो म बुझ्दैनौ, तर एउटा कुरा म निश्चय बुझ्दछु, परमेश्वरले उसलाई यस्तो बनाउनु भयो, परमेश्वरले मलाई जिम्मा दिनुभयो र परमेश्वरले एक दिन भलाइको काम गर्नुहुन्छ। त्यो उत्साह लिएर जब ऊ आफ्नो श्रीमतीलाई भेट्न जान्छ, श्रीमती त्यति बेला रोइरहेको हुन्छ, चिच्याइरहेको हुन्छ, मेरो छोरा खोइ, मलाई मेरो छोरा भेट्न देऊ। अनि श्रीमतीलाई भेटेर उसले भन्छ, श्रीमती, परमेश्वरले हामीलाई एउटा छोरा आशिष दिनुभएको, तर यो छोरा चाहिँ वास्तवमा अपाङ्ग छ, उसको ब्रेन ड्यामेज छ, त्यो ब्रेनले उसले काम गर्दैन, तर म बुझ्दछु यो परमेश्वरको आशिष हो। श्रीमतीलाई उसले यो दुईवटा पद फेरि पढेर सुनाउँछ प्रस्थान 4:11। त परमप्रभुले तिनलाई भन्नुभयो, मानिसको मुख कसले बनायो? मानिसलाई लाटो वा बहिरो कि देख्ने वा अन्धो कसले बनाउँछ? के म परमप्रभुले नै होइन र? रोमी 8:28 तर हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरू र उहाँका इच्छाअनुसार बोलावट भएकाहरूका निम्ति पनि सब कुरा मिलेर नै तिनीहरूका भलाइका निम्ति काम गर्दछ। जब श्रीमतीले यो पद सुन्छ, उसमा ठुलो फेरि उत्साह मिल्छ। उसले त्यहाँनिर फोन गर्छ, नजिकको फोनमा उसको आमालाई उसले फोन गर्नको लागि त्यो अपरेटरको सहायता माग्छ, रिसेप्सनिस्टको सहायता माग्छ, कृपया यो फोनमा मलाई डायल गरिदिनु, मेरो आमासँग कुरा गर्न चाहन्छु। त्यो अपरेटर पनि एकदमै ध्यानसँग सुनिरहेको थियो त्यहाँनिर, उसको फोन नराखिकन उसले सुनिरहेको थियो कसरी चाहिँ यो स्त्रीले यो सामना गर्छ, किनकि एउटा मण्डलीको अगुवाको श्रीमती हो, तर जन्मेको छोरा चाहिँ अपाङ्ग भएको छ, बच्चा हेर्न पाऊँ, बच्चा हेर्न दियो भनेर रोइरहेको छ, कसैले पनि गएर उसलाई सम्झाउने हिम्मत गरेको छैन, यो परिस्थितिलाई कसरी उसले सामना गर्छ भनेर उसले हेरेर बसिरहेको थियो। जब त्यो श्रीमतीले फोन उचाउँछ, आमालाई भन्छ, आमा, परमेश्वरले हामीलाई एउटा सन्तान छोरा जन्म दिनुभएको छ, तर त्यो छोरा यद्यपि उसको दिमागले काम गर्दैन, ऊ अपाङ्ग छ, तर यो परमेश्वरको आशिष हो, त्यस कारणले हामी परमेश्वरमा धन्यवादी छौँ। त्यसपछि हस्पिटलबाट डिस्चार्ज भएर उनीहरू घर जान्छ। घर गइसकेपछि आइतबारको दिनमा, त्यो देशमा त्यति बेला आइतबार सङ्गति हुन्छ, आइतबारको दिनमा त्यो पास्टरले वचन प्रचार गर्छ। प्रचार गर्ने क्रममा अन्तमा गएर आज तपाईँहरू कतिजना प्रभुलाई ग्रहण गर्न चाहनुहुन्छ भनेर उसले त्यहाँनिर चुनौती दिइरहेको हुन्छ। जब त्यहाँ मानिसहरू त्यहाँ अगाडि आउँछ, अगाडि आएर ग्रहण गरेर जब उसले आँखा खोल्छ, उसले त्यहाँ फेला पार्छ। त्यो हस्पिटलबाट 30 जना स्टाफ र नर्सहरू त्यति बेला अगाडि आएर प्रभुलाई ग्रहण गरेको थियो। मानिसहरूलाई बुझ्न गाह्रो छ, कसरी भन्दैछ यो स्त्रीले, जबकि एउटा अपाङ्ग छोरा जन्मदाखेरि परमेश्वरले भलाइ गर्नुभयो भनेर, यो परमेश्वरको आशिष हो भनेर। त्यो बच्चा उसको लागि वास्तवमा आशिष थियो र त्यो उसको जीवनद्वारा जन्मना नै 30 जना मानिसहरूले प्रभुमा उद्धार पाए। परमेश्वरले त्यो हरेक परिस्थितिलाई भलाइमा परिणत गर्नुभयो। यसले म जान्दिनँ आज हामीहरूको सबै घटना, अवस्था, परिस्थिति हाम्रो पक्षमै छ भन्ने कुराहरूमा। तपाईँहरूको जीवनमा पनि यस्ता धेरै निराशाहरू छन् होला। सोचेका कुराहरू पाउन सक्दैनौँ, सोचेका कुरा हामी बन्न सक्दैनौँ, सोचेका कुराहरू हामीले प्राप्त गर्न सक्दैनौँ, मानिसले सोचे जस्तो व्यवहार गर्दैन। तर एउटा कुरा म निश्चय जान्दछु, निरन्तर परमेश्वरमा भरोसा गर्नुहुन्छ, अरूप्रति सेवाको भावनामा जिउनुहुन्छ र आफ्नो इमान्दारितामा तपाईँ सम्झौता नगरिकन जिउनुहुन्छ भनेदेखिलाई परमेश्वरले हरेक घटना, अवस्था, परिस्थितिलाई एक दिन भलाइमा परिणत गर्नुहुनेछ। प्रभुले यहाँ सबैलाई आशिष दिउँ। धन्यवाद। जय मसीह।